रास्वपाको शैली पछ्याउँदै माओवादी रूपन्देहीको उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न कुलमान घिसिङको खोसाखोस। दर्शकवृन्द, पछिल्लो समय निर्वाचन आयोगले 3 ठाउँमा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको पदको निम्ति कार्तिकमा उपनिर्वाचन गर्ने निर्णय गरेसँगै दलहरूबीच यतिबेला आफ्नो उम्मेद्वार टुङ्गो लगाउने होडबाजी चलेको छ। रूपन्देही 3 को उपनिर्वाचन दलहरूका लागि अस्तित्वको लडाईँको रूपमा लिइएको छ। भर्खरै मात्रै नेपाल विद्युत प्राधिकरणबाट अवकाश लिएका कुलमान घिसिङलाई उम्मेद्वार बनाउने विषयमा दुई दल रास्वपा र माओवादी केन्द्रबीच हानाथाप परेको छ। माओवादीले त अनौपचारिक रूपमा कुलमान नै रूपन्देही 3 को उम्मेद्वार हुन संकेत गरिसकेको छ भने यता रास्वपाले पनि कुलमानलाई नै कुनै पनि हालतमा रास्वपाभित्र ल्याएर चुनाव लडाउने तयारी भित्रभित्रै गरिरहेको खुलेको छ। हुन त यसअघि नै रास्वपाका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सभापतिका लागि कुलमानलाई प्रस्ताव गरेको सार्वजनिक रूपमा नै बताएका थिए। रविको प्रस्तावलाई कुलमानले अस्वीकृत गरेको भन्ने कुरा उनले आफैले बताएका थिए। तर आज रास्वपा सङ्कटमा रहेको वर्तमानमा के कुलमानको रोजाइमा रास्वपा पर्ला भन्ने प्रश्न यति बेला मूलभूत रूपमा उब्जिएको छ। सुरुवातमै गत 2079 को निर्वाचनमा 21 सिट सहित संसदमा प्रतिनिधित्व गरिरहेको रास्वपालाई सुरुमा कसैले नबताए पनि आजको अवस्थामा रास्वपाभित्र रवि, बालेन, हर्क, कुलमान, गोपी हमाल लगायतका युवाहरूलाई एकै ठाउँमा हेर्न नचाहेको आम जनताले भने होइन। तर कुलमान पनि राजनीतिमा आउन चाहेको जस्तो र आउन तत्पर देखिन्छन्। कुलमान प्राधिकरणबाट बिदा भइसकेपछि म फुर्सदमा कुनै रणनीति तयार गरिरहेको छु भनी उनको स्रोतले जनाएको छ। फुर्सदमा विभिन्न किसिमका छलफल, बहस, सुझावहरू लिने काम गरिरहेको उनी स्वयं नै अन्तर्वार्तामा बताउँदै आएका छन्। उनले आगामी दिनमा के गर्ने भन्ने विषयमा पनि विभिन्न साथीभाइ, एक्सपर्ट सबैजनासँग छलफलमा बसेका छन्। अब कुलमान देश र जनताको लागि बढीभन्दा बढी योगदान कहाँबाट कसरी गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने छलफल र सुझाव लिँदै जहाँबाट बढीभन्दा बढी योगदान दिन सकिन्छ त्यही क्षेत्रमा लाग्ने उनको योजना देखिन्छ। यति मात्र होइन, यस्तै राजनीतिक कुरा बुझ्न कुलमान खाडी मुलुकको भ्रमणको तयारीमा छन्। त्यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बसेर नेपालको समस्या समाधान खोज्ने र राम्रो नराम्रो पक्ष के छन् भनेर बुझ्न कुलमान व्यापक विदेश दौडामा जान लागेका छन्। उनी नेपालको आर्थिक क्रान्तिको लागि त्यहाँका युवा जनशक्तिलाई नेपाल नै फर्काउने कूटनीति भित्रभित्र भइरहेको बताउँछन्। उनले अहिले पनि सुशासनका विषयलाई गम्भीर ढङ्गले हेर्नुपर्ने र नेपालमा सुशासन कायम भयो भने धेरै कुरा सुधार हुने मान्यता राख्छन्। विकास र समृद्धिको विषयलाई प्राथमिकतामा साथ अगाडि बढाउनु पर्नेमा उनको गम्भीर जोड रहेको छ। यसो कुरा र मनसाय बुझ्दा कुलमान राजनीतिमा फर्किने पक्का छ, तर अरू झैँ राजनीतिमा कच्चा हुन नपरोस् भनेर ठुलै दाउ खेल्न कुलमानको मनसाय छ भन्दा फरक पर्दैन। यता कुलमान राजनीतिमा आए हुने भन्ने दलहरू एउटा हुटुटी छ भने केही दलहरू आफ्नो दलमा कुलमानलाई ल्याउन प्रतिस्पर्धा समेत गरिरहेका छन्। रास्वपा, माओवादी जस्ता दलहरूको आफ्नो पार्टीमा कुलमान भित्र्याउने होड र देशमा रूपन्देही 3मा चर्किएको चुनावी माहौलले राजनीति तताइरहेको छ। रास्वपा, माओवादी जस्ता दलहरू रूपन्देही क्षेत्र नम्बर 3 मा कुलमानलाई उठाएर भारी मत थप्न तम तयार रहेको समेत विज्ञहरू बताउँछन्। यसका साथै रास्वपाले यही रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन सम्बन्धमा छलफल गर्न बैठक बस्दैछ। अब के छलफल निर्णय हुनेछ, साथै कुलमान कुन पार्टीबाट राजनीतिमा आउनेछन् यो भने हेर्न बाँकी छ।